ल नमस्कार सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ म बडीखेल वरिपरिको ठाउँमा, यो सुनसान ठाउँमा आइपुगेको छु एक्लै। यतातिर यो प्लटिङहरू मजाले गरिरहेको छ। यहाँ यसरी ढुङ्गाहरू मजाले थुपारेर चाहिँ राखेको रहेछ। ल यसरी तपाईँहरू पनि एकान्त प्रकृतिसँग रमाउनुहुन्छ भने चाहिँ यो ठाउँ पनि एकदम राम्रो रहेछ। यता पर चाहिँ यो पातलो गाउँ बस्तीहरू रहेछ, यहाँ घर छ, यतापट्टि पनि घरहरू छ। यसरी पातलो पातलो घरहरू यो वरिपरि चाहिँ देख्न सकिन्छ भने यहाँ चाहिँ यसरी प्लटिङको लागि ढुङ्गाहरू मस्तै थुपारेको छ। यहाँ अगाडि पनि हेर्नुहोस् है त, यहाँ पनि ढुङ्गाहरू चाहिँ मजाले राखेको रहेछ। अब यो 2-4 वर्षमा त यहाँ पनि मस्तै घरहरू हुन्छ जस्तो छ। पहिला चाहिँ यहाँनिर बाख्रा चराउँथ्यो। म पहिला यो 4-5 वर्ष अगाडि आउँदाखेरि यो सबै डाँडा डाँडा काँडा थियो। अहिले चाहिँ प्लटिङले सबै यो प्लटिङ गरेको जस्तो देखिन्छ। सबै खोल खाल पारेर खनजोत गरेको जस्तो देखिन्छ। ल हेर्नुहोस् त, यो एरियामा अहिले यस्तो छ। अस्ति आउँदाखेरि यो डाँडा काँडा थियो, जङ्गल जस्तो थियो, अहिले यस्तो भएको छ भने अब के यहाँ 2-4 वर्ष पछाडि पक्कै पनि यहाँ घरहरू बिस्तारै देखिन थालिनेछ। यो चाहिँ बाटोको यो भाग छुट्याएको जस्तो छ। ल हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो? यो अर्ग्यानिक भ्लग गाउँघरको, जङ्गलको, हरियालीको मन पर्यो भने चाहिँ युट्युब च्यानल एलजिबी क्लासलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। युट्युब च्यानल एलजिबी क्लासमा चाहिँ कोरियन भाषासँग सम्बन्धित भिडियो, अङ्ग्रेजी भाषासँग र यस्तै सामान्य भ्लगहरू हेर्न रुचाउनुहुन्छ भने अङ्ग्रेजी भाषा सिक्दै, कोरियन भाषा सिक्दै युट्युब च्यानल एलजिबी क्लासलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Thanks for watching. Bye bye.